वा सत्तामा गएर सत्ताको उनमा अथवा ताकत देखाएर आर्जन गर्नुपर्ने कुराहरू, आर्जन गरिने कुराहरूलाई हाम्रो पार्टी र हाम्रो संविधानले अस्वीकार गर्दछ, मान्दैन। त्यसो भएको हुनाले त्यसरी आर्जन गरिएकाको हकमा त छानबिन हुन्छ, छानबिन हुनुपर्छ, कारबाहीमा जाइहाल्छ नि। के अहिले कृष्णबहादुर महरालाई होइन एउटा चारित्रिक लान्छना लाग्यो, आरोप लाग्यो, आरोप हो वा सच्चाइ त अदालतले भोलि फैसला गर्ला होइन, उनलाई त बचाउने काम गरेन नि यो पार्टीले होइन।
अदालतले गर्ला।
यस्तै यस्तै अरूलाई पनि कसैले गल्ती गरेका छन् भने अहिले छानबिन भइरहेको छ। अघि तपाईँले ललिता निवासको कुरा गर्नुभएको होला, छानबिन भइरहेको छ र त्यो कुरो पनि बाहिर ल्याउने चाहिँ पार्टी यही हो नि त, यो सरकार यही हो नि त।
हो।
त्यो कुरो त दबाइएर राखेको थियो, बाहिर ल्याउने सरकारै यही हो। अब छानबिन भइरहेको छ र त्यसभित्र दोषी ठहरिएका चाहे हाम्रै पार्टीका नेता हुन्, कार्यकर्ता हुन् वा अरू कुनै बलशाली पार्टीका नेता कार्यकर्ता हुन्, कसैलाई पनि छोडिनु हुँदैन र छोड्नेवाला छैन।
जनताले विश्वास गरेका छैनन्, फिट्टिकै विश्वास गरेका छैनन्। बालुवाटार काण्ड नि त्यत्तिकै ढिसमिस बनाए, आयोग बनाउने, छानबिन गर्ने भन्ने, छानबिनै नगर्ने, छोडिदिने। व्हाइट बडी काण्ड संसदीय समितिले रिपोर्ट बुझायो, त्यसलाई पनि ढाकछोप गर्नलाई आयोग बनाइयो, आयोगलाई कामै गर्न दिएन। त्यसो हुँदा ओली सरकार भनौँ अथवा नेकपाको सरकार चाहिँ यस्तै किसिमका घटनालाई ढाकछोप मात्रै गर्ने, जनतालाई करमाथि कर थोपर्ने, एउटा कुखुराको पनि कर लिने तर एनसेललाई कर छुट दिने भनेर आलोचना गरिराखेका छन्। कसरी जवाब दिने, कसरी कम्युनिस्ट हुँ भन्ने भन्नुहोस् त।
होइन, यसमा होइन राष्ट्रवादी हुनुको परिणाम जनताले कम्युनिस्टहरूलाई धेरै विश्वास पनि गरेका छन् र हामी कम्युनिस्टहरूलाई त्यसमा गर्व पनि छ।
होइन, तपाईँहरू राष्ट्रवादी भइदिएको भए विदेशी कम्पनीलाई किन ट्याक्स छुट दिनुहुन्थ्यो र तपाईँहरू कसरी राष्ट्रवादी हो क्या?
होइन, सुन्नु न, म भन्दैछु, त्यसो भएको हुनाले विदेशी कम्पनीलाई ट्याक्समा छुट गर्नुपर्ने होइन, नाजायज फाइदा उठाउन दिनुपर्ने कुनै खण्ड छैन। त्यसको निम्ति त्यसमा हामी सन्तुष्ट छैनौँ। तर अदालतले मुद्दा परिसकेपछि त जसले यो न्यायपूर्ण न्यायिक कुरालाई स्वीकार्छ, अदालतको फैसलालाई स्वीकार्नुपर्छ भन्ने मान्यता बोक्छ होइन, तिनीहरूले त्यसलाई एक्सेप्ट गर्दै जानुको विकल्प हुँदैन नि त। अदालतले मान्नु कसैले कहीँ कहीँ दुराशयपूर्वक कसैको ज्यानै लियो होइन, मानिलिउँ अदालत अब ज्यान लिएको कुरा मान्छेले देखेको छ, प्रमाण पुग्न सकेन र अदालतमा गयो भने अदालतले कुनै दिन त्यसलाई उन्मुक्ति दियो भने बाहिरबाट अरू कसैले त्यसलाई पक्र्ने र सजाय दिन त अधिकार हुँदैन नि त।
न्यायाधीश नै पार्टीको कार्यकर्ता नियुक्त गर्ने, त्यसपछि पार्टीले चाहे अनुसार निर्णय गराउने भन्ने आरोप तपाईँको पार्टीमाथि लाग्यो।
त्यसो भएको हुनाले होइन, त्यो आरोप होइन, यसो छ, पार्टीकै कार्यकर्ताहरू त आजदेखि होइन, मैले तपाईँलाई भनौँ पञ्चायतकालमा राजावादी मान्छे र पञ्चायतलाई मान्ने मान्छे नै न्यायाधीश भए, काङ्ग्रेसकालमा बढी काङ्ग्रेसै मान्ने भए होलान् होइन।
न्यायाधीश हुन्थे।
तर एउटा यसमा सिस्टम बन्नुपर्छ होइन, निरन्तरता दिनु हुँदैन, यसमा सिस्टम बन्नुपर्छ।
त्यसकै निरन्तरता दिने हो भने त गणतन्त्र किन चाहियो त?
त्यसभित्र न्यायाधीश बन्नका लागि एउटा उसको योगदान होला, कति न्यायालयमा काम गरेको, कति चाहिँ के अरे मतलब कानुनी क्षेत्रमा काम गरेको, वकालत गरेको होइन, क्राइटेरिया हुन्छ नि। त्यसमा पनि के अरे मतलब सिनियरिटीको आधारमा बनाउँदै जाँदाखेरि कुनै पार्टीलाई मान्ने वा नमान्ने मान्छे पर्न सक्छ, तर त्यो सिस्टम बनाउनुपर्छ।
हो, होइन नियुक्ति।
सिस्टम बनेको छैन भने बनाउनुपर्छ यसलाई।
ल, म तपाईँको पार्टीको आन्तरिक विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
हजुर,
तपाईँ केन्द्रीय सदस्य हुनु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय कमिटी बैठक बसिरहेछ नियमित रूपमा?
हो हो, छैन। केन्द्रीय कमिटीको बैठक पार्टी दर्ता गर्ने प्रयोजनको लागि सही गर्नका लागि बैठक त भनियो, तर सही गर्ने प्रयोजनको लागि एक दिन भेला भयो, त्यस यता केन्द्रीय कमिटीको बैठक बसेको छैन।
हो, यसै गरी हो कम्युनिस्ट पार्टी सञ्चालन गर्ने।
होइन होइन, यसरी सञ्चालन हुँदा पनि हुँदैन, हुनु पनि हुँदैन।
तपाईँहरू केन्द्रीय सदस्य हुँ भनेर हिँड्नलाई लाज हुनुपर्ने स्थिति आइसक्यो, तर पनि आजसम्म बोल्नु भएको छैन, किन भन्नुहोस् त?
होइन, स्वाभाविक हो, नबोलिएको विषय होइन। बाहिर खुल्ला रूपमा होइन जताभावी बोलेर हिँडिएको छैन, तर आफ्नो पार्टीभित्र आन्तरिक हिसाबले हो भने हामीले यो प्रवृत्तिको सशक्त विरोध गरेका छौँ। धेरै मान्छेले कतिले लेखेर पनि दिएका छौँ, कतिले चाहिँ के अरे मतलब हामीले मौखिक रूपमा पनि यो तरिकाको पार्टी सञ्चालनको यो तरिकाको विरोध जनाएका छौँ। यो गलत हो यसलाई करेक्सन गर्नुपर्छ भनेर भनेका छौँ। धेरै नेताहरूलाई पनि हामीले सशक्त दबाब पनि दिएका छौँ। अब यसको बैठकलाई नियमित गर्छौँ, तुरुन्तै गर्छौँ भनेर वचन दिनुभएको छ। हामी पर्खेर बसेका छौँ।
हजुर नमस्कार।
नमस्कार।
यहाँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, नेकपाको सरकार छ, 2/3 बहुमतको सरकार।
हो हो हो
नेपाली जनताले सरकारले गरेको काम सन्तोषजनक भएन, सरकारले काम गर्न सकेन भनेर आलोचना गरिराखेका छन् सोसल मिडियामा। यहाँले हेरिराख्नु भयो होला, के हो यो जनताले स्वाभाविक आक्रोश व्यक्त गरे हुन् अथवा अस्वाभाविक आक्रोश हो, कसरी लिनु भएको छ यसलाई?
यसलाई हामीले कसरी लिनु पर्ला जस्तो मलाई लाग्छ भने एक हदसम्म स्वाभाविक आक्रोश भन्न सकिन्छ।
हजुर
कसरी भन्नुहुन्छ भने जनताका, नेपाली जनताका आवश्यकता, जनताका अपेक्षाहरू धेरै ठुला छन्, धेरै छन्, अभाव ठुलो छ र जनताले कम्युनिस्टहरूको सरकार आएपछि होइन, हिजो देखेँ नि त, अल्पमतको सरकार पनि देखेँ होइन, अन्य पार्टीसँग मिलिजुली गरेको सरकार पनि देखेँ।
हजुर हजुर
कम्युनिस्टहरूको बहुमतको सरकार आइसकेपछि हाम्रा यी अपेक्षाहरू, आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने जनताले ठानेका हुन्।
हजुर
तर एकातिर जनताका अपेक्षा धेरै र ठुला हुनु, अर्कातिर राज्यबाट त्यसलाई आपूर्ति गर्ने स्रोत र साधनहरूको कमी हुनु, यी दुईटाको बीचको जो अन्तर्विरोध हो, यो अन्तर्विरोध नै जनताको आक्रोश अथवा गुनासाहरू हुन्।
हजुर
एक। दोस्रो कुरो, त्यसकारण मैले यसलाई स्वाभाविक मानेको हुँ।
हजुर
दोस्रो कुरो के हो भने तुरुन्तै सरकार बन्ने बित्तिकै एउटा जादुको छडी जस्तो सबै कुरो उपलब्ध भइहाल्ने स्थिति होइन।
हजुर
हामीले के बुझ्नुपर्छ भने सरकार 5 वर्षका लागि बनेको छ।
हजुर
5 वर्षभित्रमा न्यूनतम आवश्यकता पुरा गर्ने सरकारले अठोट लिएको छ। अब संविधान बन्यो, घोषणा भयो होइन, संविधान वास्तवमा निकै प्रगतिशील संविधान बनेको छ।
हजुर
यद्यपि एउटा पार्टीको एउटा मान्यता, एउटा वैचारिक मान्यताका आधारमा बनेको संविधान होइन, सहमतिको आधारमा बनेको संविधान भए पनि धेरै प्रगतिशील खालको संविधान बनेको छ र यहाँसम्म कि समाजवाद उन्मुख भनेर भनिएको छ होइन।
हजुर
त्यसो भएको हुनाले यो ठुलै उपलब्धि हो। तर त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि पनि धेरै व्यवधानहरू रहे। एउटा व्यवधान भनेको त के हो भने संविधान मुताबिकको कानुन बनाउनु पर्यो। कानुन एउटा मात्रै बनाएर भएन, धेरैवटा कानुन बनाउनु थियो होइन। करिब करिब 250वटा कानुन अहिले बल्ल बनिसके होइन, अझै धेरै कानुन बन्न बाँकी नै छ। त्यसो भएको हुनाले कानुन नबनाइकन त्यसका मर्मलाई पनि कार्यान्वयन गर्न सकिँदैन। अब कार्यान्वयन गर्ने सन्दर्भमा कानुन बनाएर नियमावली, नियम, नियम सबै कुराहरू बनाउँदै अगाडि जानुपर्छ र मात्रै कार्यान्वयन गर्न सकिन्छ। त्यसकारण कैयौँ कुराहरू यस्ता छन् जो भर्खर कानुन बनेका छन्, त्यसलाई कार्यान्वयन गर्नका लागि अब लाग्नुपर्नेछ होइन। कैयौँ कुरा यस्ता छन् जसलाई फेरि पनि अरू थप कानुन नबनाइकन सम्भव छैन। र वास्तवमा भन्ने हो भने यो एउटा यस्तो खालको क्रुसियल क्षण हो कि सरकारले पनि यो पहिलो वर्षलाई, यद्यपि 1.5 वर्ष भइसक्यो, यो पहिलो वर्षलाई 1-1.5 वर्षलाई आधार वर्ष नै मान्यो।
हजुर
आधार वर्ष भनेको यही हो, त्यसका आधारहरू, विकासका आधारहरू तयार गर्ने। अब यी बनिसकेपछि अब सरकारले विकास निर्माणको काममा गति लिन्छ र लिनुपर्छ। त्यसो भएको हुनाले अलिकति ढिलाइ भएकामा जनताका बढी गुनासा आपत्ति हुनु पनि स्वाभाविक हो, त्यसले गर्दा पनि गुनासो स्वाभाविक हो भनेर मैले माने।
हजुर
अब कतिपय यस्ता कामहरू पनि हुन्छन् कि ठुला ठुला सपना देख्नुभन्दा जनताका दैनन्दिन आवश्यकता, जनताका आधारभूत आवश्यकतालाई आपूर्ति गर्ने कुरामा प्राथमिकताका साथ लाग्नु जरुरी छ। जसलाई हामी कम्युनिस्टहरूले हिजैदेखि भनेका हौँ, घाँस, बाँस, कपास, रोजगारी, यी आधारभूत कुराहरू हुन् नि त।
हो,
शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी हौ, यी कुराहरू आधारभूत कुराहरू हुन्।
रोजगारी।
त्यसो भएको हुनाले यी आधारभूत कुराहरूलाई पुरा गर्ने काममा नै प्राथमिकताका साथ सरकार लाग्नुपर्छ र लाग्ने प्रतिबद्धता जनाएको छ। तरै पनि कतिपय कारणले गर्दाखेरि असन्तुष्टिहरू बढ्दै गएका छन्, त्यसलाई सरकारले न्यूनीकरण गर्दै लानुपर्छ।
सरकारले जनताको सामान्यभन्दा सामान्य अपेक्षा, यहाँले ठुल्ठुला अपेक्षा छन् भन्नुभयो, हामीले सामान्य देखाएका छौँ, किनकि जनताले के खोजेका छन् भने शिक्षा सर्वसुलभ होस्, स्वास्थ्य सर्वसुलभ होस्, रोड कम्तीमा खाल्डाखुल्डी टालियोस्, राजमार्गहरू राम्रा बनुन्, ठुलो बन्न नसके पनि अहिले जे छन् त्यही अवस्थामा राम्रा बनुन्, यस्ता यस्ता सानातिना कुराको अपेक्षा गरेका छन् क्या, धुवाँ धुलोबाट मुक्ति होस्। यस्ता कुरामा सरकारले खासै ध्यान दिन सकिराखेको छैन। उल्टै जनताले केही कुराको प्रश्न गर्यो भने सरकार जाइ लाग्छ, किन होला?
होइन, सरकारले जाइ लाग्नुपर्ने कुनै कारण छैन, जाइ लाग्नु पनि हुँदैन। जनताले गरेका क्वेसन, जनताले गरेका विरोधमा सरकार जाइ लाग्नु हुँदा पनि हुँदैन। बरु सवाल के हो भने ती कति उचित छन्, कति अनुचित छन्, विरोधहरू कति उचित छन्, कति अनुचित छन् छुट्याउनुपर्छ र उचित विरोध र सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ।
हो,
तर यो काममा ठिकै भन्नु हो, यहाँ यति अप्ठ्याराहरू छन्। मैले यहाँलाई भनौँ कि दुनियाँमा कम्युनिस्ट जहाँ जहाँ सरकारमा पुगे, धेरै हिसाबले पुगे, नेपालमा बेग्लै हिसाबले सरकारमा पुगेका छन्।
हो,
दुनियाँमा क्रान्ति नै गरे, हतियारै उठाए, हतियारबाट उनीहरू सरकारमा पुगेका छन्। जस्तो चीन भयो, भियतनाम भयो, होइन, सामन्तवाद साम्राज्यवाद विरोधी लडाइँबाट कोरिया भयो, उत्तर कोरिया भयो, होइन, क्युबै पनि भयो, लगायतका रुसकै भन्नुहोस्। यसरी एक प्रकारको सत्ताका सबै पक्षलाई हटाएर आफ्नै प्रकारको सत्ता ल्याएर उनीहरू अगाडि बढे। त्यसले गर्दाखेरि उनीहरूले सजिलै धेरै कुराहरू गर्न सक्ने स्थितिमा रहे। तर हाम्रो देशमा भने निर्वाचन मार्फत जन अनुमोदन लिएर अनुमोदित भएर दुई तिहाईकै सरकार बनाए, जनताले विश्वास गरेको कुरो ठिक हो, तर बाटो फरक भयो। एक यसमा राज्य सत्ताका अन्य अङ्गहरू, ब्युरोक्रेसी भन्नुहोस् तपाईँ, न्यायालय भन्नुहोस् जस्ता, होइन, अब यो सशस्त्र शक्ति, सैन्य शक्ति, पुलिस मिलिट्री लगायतका सबै कुराहरू भन्नुहोस्, अब यी के रहे त भन्नुहुन्छ भने हिजोकै कुराहरू रहे। त्यसो भएको हुनाले सरकार भनेको त सत्ता, राज्य सत्ताको एउटा अङ्ग हो। यी सबै अङ्गलाई आफू अनुकूल बनाउनलाई पनि टाइम लाग्छ र हामीले बुझ्नु के पर्छ भने यी अङ्गहरूले यो सरकारलाई आफू अनुकूल बनाइदिए भने त सरकार कामै लाग्ने हुँदैन। तर ती महत्त्वपूर्ण अङ्ग सरकार राज्य सत्ताका अङ्गहरूलाई सरकारले आफू अनुकूल बनाउँदै चल्नुपर्ने, होइन, बिस्तारै बिस्तारै सम्झाइ बुझाएर चल्नुपर्ने अथवा आवश्यक परे आवश्यक कारबाही गर्दै पनि चल्नुपर्ने, एकैचोटि ठुला के अरे मतलब स्टेप लिन पनि नसक्ने जस्तो जुन परिस्थिति छ, यो परिस्थितिले गर्दाखेरि पनि यो धीमा देखिएको हो। तरै पनि सडक निर्माणकै सवालमा भन्नुहोस्, होइन, धेरै ठाउँमा झोलुङ्गे पुल विस्थापित भएर एउटा पक्की पुल बनेका छन्। सडक निर्माण मलाई यकिन खाका त छैन, तर निकै ठाउँमा सडकहरू निर्माण भएका छन्। हिजो नबनेका ठाउँमा कुना कन्दरामा पनि सडकहरू पुगेका छन्। स्कुलहरूकै सन्दर्भमा, शिक्षाकै सन्दर्भमा भन्ने हो भने पनि शिक्षा र स्वास्थ्य यस्ता आधारभूत कुरा हुन्, त्यस्ता कुरालाई पनि बिमाका कुराहरू अगाडि ल्याइएको छ। र शिक्षाकै सन्दर्भमा चाहिँ अलि ठुलो जटिलता छ, यसलाई निकै ठुलो आमूल परिवर्तन नगरिकन सम्भव छैन।
मैले यहीँनिर रोकेँ हजुरलाई।
हजुर,
नागरिक त सन्तुष्ट हुन सकेनन् सरकारको कामबाट, सरकारको गतिविधिबाट, प्रधानमन्त्री सञ्चार मन्त्रीको अभिव्यक्तिबाट खुसी हुन सकेका छैनन् जनता। तपाईँ नेकपाको नेता हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ सरकारको काम गतिविधि र सरकारले जनतालाई, जसले सरकारको विरोध गर्छ त्यसलाई चाहिँ अरिङ्गाल बनेर आक्रमण गर है, खेद है भनेर भन्नु चाहिँ यो चाहिँ स्वाभाविक हो, तपाईँ खुसी हुनुहुन्छ?
होइन, त्यो त्यस्ता कुराहरू अभिव्यक्ति दिने सन्दर्भमा पनि मन्त्रीहरूले चाहे प्राइम मिनिस्टरको कुरा गर्नुहोस्, चाहे त्यो अरू मन्त्रीहरूको कुराकानी गर्नुहोस्, अभिव्यक्ति आक्रोशपूर्ण हुनु हुँदैन। आक्रोशपूर्ण अभिव्यक्ति बेठिकै हो, तर अब त्यसो गर्नु हुँदैन आफ्नो ठाउँमा छ। र पूर्णतः यो सरकारका कमी कमजोरी नै छैनन्, कमी कमजोरी नै भएनन् भन्ने कुरो पनि म पनि मान्दिनँ।
हो, एनालाइसिस गरौँ न, के के यो सरकारको कमी कमजोरी के के, राम्रा पक्ष के के भनिदिनुहोस्।
तर होइन, कमी कमजोरी भनेको केही ढिला सुस्तीमा देख्छु म, होइन।
हजुर।
अब अहिले नेकपाको सरकार छ, विभिन्न ठाउँमा तल तल जुन मेकानिजम बनेका छन् तिनीहरूमा भ्रष्टाचारका कुराहरू उठेका छन् होइन, कैयौँ ठाउँमा नागरिक सुरक्षाका विषयहरू उठेका छन्।
हजुर।
यी कुराहरू कमी कमजोरी छन्, तर यसलाई कभर गर्दै यसलाई भ्रष्टाचारलाई क्रमशः निर्मूल गर्ने दिशामा अगाडि जाने प्रतिबद्धता जाहेर गरेको छ सरकारले होइन। अब सानातिना समस्याहरूलाई समाधान गर्दै क्रमशः गति लिने र समाजवादोन्मुख आर्थिक प्रणाली कार्यान्वयन गर्ने कुरा लिएको छ, गरेको छ होइन। अब भूमि सम्बन्धी ऐन बल्ल पारित भएको छ होइन। सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने कुरा गरिरहेको छ, भर्खर त कानुन बन्यो होइन। त्यसो भएको हुनाले गति तीव्रता छैन, गतिमा तीव्रता त छैन, मैले मान्छु, तर त्यो दिशातिर अगाडि नै बढेको छैन भन्ने कुरो चाहिँ अलिक ठिक होइन होला।
हजुर। तपाईँ सन्तुष्ट हुनुहुन्छ सरकारको गतिविधिबाट?
सन्तुष्ट र असन्तुष्टको प्रश्नै भएन, मैले भनिसकेँ होइन। कम्प्लिटली सन्तुष्ट हुनुपर्ने ठाउँ त बनिसकेको छैन, तर यस्तो असन्तुष्टि अब केही पनि हुँदैन र केही पनि भएको छैन भन्ने जस्तो असन्तुष्टि पनि छैन।
हजुर। कम्युनिस्टको सरकारले जे जे गर्नु पर्थ्यो जनताका हक अधिकार सुरक्षित गर्नलाई, प्रत्याभूति गर्नलाई, त्यो गरिराखेका छ त?
मैले अघि नै यस सन्दर्भमा अलिकति चर्चा गरेँ। कम्युनिस्टको सरकार आएर गर्नुपर्ने काम सबै गरिसकिएको छ भन्ने मलाई लाग्दैन, तर त्यसभित्रका जटिलता अप्ठ्याराहरूलाई हामीले बुझ्नुपर्छ।
हजुर।
हामी विशिष्ट परिस्थितिमा राज्य सत्तामा आएका छौँ होइन। अघि मैले भने राज्य सत्ताका महत्त्वपूर्ण अङ्गहरू कम्युनिस्ट अनुकूल अझै छैनन्। यस्तो खाल अवस्थामा अप्ठ्याराहरू धेरै छन्, तर
राज्य सत्ताका सबै अङ्ग कम्युनिस्ट अनुकूल भयो भने त त्यहाँ त तानाशाही भइहाल्छ नि, होइन र?
होइन, हामीले एउटा कुरा मान्नुपर्छ, दुनियाँमा कम्युनिस्टहरू तानाशाही हुन्छन् भन्ने एउटा मान्यता रह्यो एक कालखण्डमा, र कतिपय मुलुकको कम्युनिस्ट सरकार भएका मुलुकहरूको उदाहरण दिएर त्यो मान्यता बोकियो।
हजुर।
तर हाम्रो मान्यता अलि भिन्न छ नि त। हामी यो मुलुकमा होइन नागरिक स्वतन्त्रतालाई मानिरहेका छौँ, हामीले यो मुलुकमा निर्वाचित भएर जनअनुमोदित हुने प्रणालीलाई मानिरहेका छौँ।
हजुर।
हामीले बहुमतको सरकार अल्पमतको प्रतिपक्षलाई सम्मान गर्नुपर्छ भन्ने कुरालाई मानिरहेका छौँ, मल्टिपार्टी सिस्टमलाई मानिरहेका छौँ। त्यसो भएको हुनाले अथवा भनौँ न मानव अधिकारलाई हामीले पूर्णतः स्वीकारेका छौँ, मानिरहेका छौँ। हो, त्यसो भएको हुनाले हाम्रो मुलुकको कम्युनिस्ट पार्टी भनेका यी जुन कम्युनिस्ट पार्टी जो अहिले सरकारमा छ होइन, यो पार्टी भनेको त प्रजातान्त्रिक अथवा लोकतान्त्रिक मूल्य र मान्यता जो यो दुनियाँभरि स्थापित भएको छ ती समग्र स्थापित मूल्य र मान्यतालाई स्वीकारेर अङ्गीकार गरेर र यसलाई अझ समृद्ध बनाएर लानुपर्छ भन्ने मान्यता बोकेको पार्टी हो। त्यसो भएको हुनाले तानाशाही बन्नुपर्ने कुनै खण्ड छैन, बन्नेवाला पनि छैन। अरू मुलुकको उदाहरण, कतिपय मुलुकको उदाहरण हेरेर यहाँ कम्पेरिजन गर्नु, दाँच्नु उचित हुँदैन।
होइन, यो भन्छन् नि, आलोचना गर्छन् कि आलोचनै अलिक बढी गरे कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। कम्युनिस्टहरूलाई धन सम्पत्तिको त्यति धेरै लोभ हुँदैन, लोभ गर्दैनन्, जे हो सबै राज्यको हो भनेर भन्छन्। तर नेपालका कम्युनिस्टहरू चाहिँ धन सम्पत्ति कमाउन, भ्रष्टाचार गर्न, त्यसमा चुर्लुमा डुब्न थाले, बालुवाटारकै जग्गा चाहिँ खान थाले भनेर आरोप लाग्छ नि, त्यो किन लाग्यो यो आरोप?
होइन, यसो हो, अब हाम्रो संविधानले वैयक्तिक सम्पत्तिको अधिकार स्वीकारेको छ। त्यसो भएको हुनाले विधिपूर्वक मेहनतपूर्वक आर्जन गर्ने, विधिपूर्वक आर्जन गर्ने कुरालाई हाम्रो पार्टीले पनि मान्यता, हाम्रो सैद्धान्तिक मान्यतालाई पनि स्वीकारेको छ।
स्वीकारेको छ।
अनुचित ढङ्गले आर्जन गरेको कालो धन वा अनुचित तरिका प्रयोग गरेर वा सत्तामा गएर सत्ताको उनमा अथवा ताकत देखाएर आर्जन गर्नुपर्ने कुराहरू, आर्जन गरिने कुराहरूलाई हाम्रो पार्टी र हाम्रो संविधानले अस्वीकार गर्दछ, मान्दैन। त्यसो भएको हुनाले त्यसरी आर्जन गरिएकाको हकमा त छानबिन हुन्छ, छानबिन हुनुपर्छ, कारबाहीमा जाइहाल्छ नि। के अहिले कृष्णबहादुर महरालाई होइन एउटा चारित्रिक लान्छना लाग्यो, आरोप लाग्यो, आरोप हो वा सच्चाइ त अदालतले भोलि फैसला गर्ला होइन, उनलाई त बचाउने काम गरेन नि यो पार्टीले होइन।
अदालतले गर्ला।
यस्तै यस्तै अरूलाई पनि कसैले गल्ती गरेका छन् भने अहिले छानबिन भइरहेको छ। अघि तपाईँले ललिता निवासको कुरा गर्नुभएको होला, छानबिन भइरहेको छ र त्यो कुरो पनि बाहिर ल्याउने चाहिँ पार्टी यही हो नि त, यो सरकार यही हो नि त।
हो।
त्यो कुरो त दबाइएर राखेको थियो, बाहिर ल्याउने सरकारै यही हो। अब छानबिन भइरहेको छ र त्यसभित्र दोषी ठहरिएका चाहे हाम्रै पार्टीका नेता हुन्, कार्यकर्ता हुन् वा अरू कुनै बलशाली पार्टीका नेता कार्यकर्ता हुन्, कसैलाई पनि छोडिनु हुँदैन र छोड्नेवाला छैन।
जनताले विश्वास गरेका छैनन्, फिट्टिकै विश्वास गरेका छैनन्। बालुवाटार काण्ड नि त्यत्तिकै ढिसमिस बनाए, आयोग बनाउने, छानबिन गर्ने भन्ने, छानबिनै नगर्ने, छोडिदिने। व्हाइट बडी काण्ड संसदीय समितिले रिपोर्ट बुझायो, त्यसलाई पनि ढाकछोप गर्नलाई आयोग बनाइयो, आयोगलाई कामै गर्न दिएन। त्यसो हुँदा ओली सरकार भनौँ अथवा नेकपाको सरकार चाहिँ यस्तै किसिमका घटनालाई ढाकछोप मात्रै गर्ने, जनतालाई करमाथि कर थोपर्ने, एउटा कुखुराको पनि कर लिने तर एनसेललाई कर छुट दिने भनेर आलोचना गरिराखेका छन्। कसरी जवाब दिने, कसरी कम्युनिस्ट हुँ भन्ने भन्नुहोस् त।
होइन, यसमा यसो छ, छानबिन नगर्ने भन्ने कुरा होइन, छानबिन गर्छ र अहिले पनि छानबिनकै क्रममा छ।
हजुर।
ललिता निवासको जुन जग्गा प्रकरण हो यो अहिले पनि छानबिनकै क्रममा छ।
जग्गा।
आयोग बनेका छन्, छानबिन आयोग बनेको छ, छानबिन हुँदैछ, छानबिनले अरू तथ्य सङ्कलन गरिरहेको छ र छानबिनमा होइन टाइम लाग्छ।
वर्षौँ लाग्छ त्यति छानबिन गर्न, वर्षौँ लाग्छ।
कतिपय कुराहरू यस्ता हुँदा रहेछन् जसलाई छानबिन गर्नका लागि सजिलो हुँदैन, टाइम लाग्छ, तर छानबिन भएर जो दोषी ठहरिन्छ त्यसमाथि कारबाही हुन्छ। जहाँ
के भन्छन् जनताले, के भन्छन् भने केपी ओलीको निकट जो जो छ उनीहरूलाई केही पनि हुँदैन, जो केपी ओली निकट छैनन्, प्रचण्ड निकटका छन्, जो माधव नेपाल निकटका छन्, उनीहरू चाहिँ भट्टाभट कारबाहीमा परिराखेका छन् भनेर भन्छन् नि त।
होइन होइन, त्यसरी त्यस्तो ठान्नु हुँदैन, त्यसरी ठान्नु पनि हुँदैन। हाम्रो पार्टीले सरकारले कारबाही गरेन भने पार्टीले कारबाहीको सिफारिस गर्छ नि त। सवाल के छ भने केपी ओलीको नजिक भएका चाहिँ के अरे 10 गाई मारे पनि पाप मुक्ति, फलानाको नजिक भएका चाहिँ अब सानातिना कमजोरी गरे पनि तिनीहरू अपराधी ठहरिनुपर्ने खण्ड हुँदैन, कारण हुँदैन र त्यस्तो हुँदैन।
हो, शङ्का लाग्यो भने झ्याप्पै समाउने हो।
त्यसरी अलिकति त यो एक्जागरेसन पनि जस्तो मलाई लाग्छ, अलिक बढाइ चढाइ पनि जस्तो लाग्छ। र अलिकति चाहिँ कुरा के हो भने अब अहिले पार्टीभित्र हिजैदेखि चलेका गुटबन्दी भए अनेकौँ कुराहरूले गर्दाखेरि मान्छेहरूलाई त्यसरी उनीहरूलाई उन्मुक्ति हुन्छ कि भन्ने आशंका बढेको हुनसक्छ। तर समयक्रमले, परिणामले र भोलि हुने कारवाहीहरूले यसलाई पुष्टि गर्छ कि त्यस्तो होइन भनेर।
अनि त्यस्तो कुनै पनि एउटा घटना जुन एउटा उदाहरणको घटना बन्न सकोस्, त्यो एउटा चाहिँ कारबाही गरेर देखाइदिइहाले त जनताले अलिकति विश्वास गर्थे कि पत्याउँथे कि यो सरकारलाई?
मैले एउटा कुरा, म गाउँमा बस्छु अहिले, गाउँका जनताहरू, गाउँका कार्यकर्ताहरू, सामान्य कार्यकर्ताहरूसँग नै घुलमिल भएर बसेको छु होइन।
हजुर हजुर।
अहिले जनताले, तपाईँले ठिकै भन्नुभयो, सानातिना कुरा पनि देखिने गरेर आयो भने जनता तुरुन्तै उत्साहित हुन्छ।
हो हो।
जस्तो मैले भने यो महराकाण्ड नम्बर 1, नेपाली काङ्ग्रेसले दर्जनौँ मान्छेले चुनावमा दर्जनौँ मान्छे चाहिँ के अरे मतलब अग्निकुण्डमा भट्टीमा हालेर जिउँदा मान्छे जलाएर मारेर जुन दबाइएको थियो त्यो दबाइएको कुरालाई पनि उजागर गरेर पक्राउ परेको घटना।
हो।
यस्ता घटनाबाट अलिकति कार्यकर्ता र सामान्य जनता पनि ए केही हुने रहेछ है भनेर उत्साहित भएको मैले पाएको छु। त्यसकारण केही नदेखिँदाखेरि देखिने गरेर अनुभूति हुने गरेर काम अगाडि बढ्ने बित्तिकै जनता उत्साहित हुन्छन्, नबढ्ने बित्तिकै के हुन्छ त भन्दा निराश हुन्छन्।
हो।
अहिले केही उत्साह नै बढेको पाउँछु यी घटनाहरूले गर्दा।
यहाँले मोहम्मद अफ्ताब आलमको उदाहरण दिनुभयो, त्योसँगै जोडिएको अर्को घटना छ गौर हत्याकाण्ड, जहाँ 27 जना मानिसलाई मारियो, दिउँसै लाठीले हानेर भालाले हानेर मारियो।
हजुर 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 मारियो।
तिनै काममा संलग्न रहेका मुख्य अभियुक्त भन्छन् जनताले उपेन्द्र यादव सरकारको उप प्रधानमन्त्री छन्, उनीमाथि तपाईँको पार्टीले छानबिन गर्छ, कारवाही गर्छ?
होइन, यसमा के हुनुपर्छ भने यी कुराहरू कानुन र अदालतका विषयहरू बन्छन्, बन्नुपर्छ।
अदालतमा छ यो केस अहिले पनि छ, तर आलममाथि पूर्वाग्रहको आधारमा प्रतिपक्षीलाई सिद्ध्याउने ढङ्गबाट प्रतिशोध साधियो भनेर आरोप लागिरहेको छ।
अदालतमा जब विद्यमान छ भने
यदि त्यसो होइन भने उपेन्द्र यादवलाई कारवाही गरेर देखाउन सक्छ तपाईँको पार्टीले?
लागेको। सुन्नुहोस्, यदि उपेन्द्र यादव यसका मुख्य योजनाकार र अपराधी ठहर छन् भने उनीलाई कारवाही गरेर सरकारले देखाउनेछ र उनी पनि कारवाहीको घेराभित्र पर्छन्। म चाहिँ यस कुरामा विश्वस्त छु। जहाँसम्म यहाँले भन्नुभयो पूर्वाग्रहको कारणले गर्दाखेरि उसले ढाकछोप गर्यो, यसमा नेपाली काङ्ग्रेसका सभापतिज्यूले पनि एक ठाउँ भन्नुभएको थियो 12 वर्षको मुद्दा चाहिँ के अरे मतलब अहिले उल्टाउन पाइन्छ, एक ठाउँ भाषण गर्दा सुनेको थिएँ।
हो।
यी गैर उत्तरदायी अनुत्तरदायी विषय भए। मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो कुनै पूर्वाग्रहले नेकपाको सरकारले उल्टाएको कुरो हो र ल्याएको कुरा हो र?
हजुर।
यो त अदालतमा पेन्डिङ गरिएको विषयलाई अदालतले निकाल्यो, निकालेपछि सरकारले के देखायो त भन्दाखेरि अपराध भएको हो र हो नै रहेछ भनेर उसले कारबाहीको प्रक्रियामा अगाडि गयो। त्यसो भएको हुनाले उसलाई समाउनबाट नसमाइकन छोडेको भए, उसलाई पक्रिएर बयान लिने काम नगरेको भए, अरू अनुसन्धान गर्ने काम नभए, सरकारले नगरेको भए त यो पनि छोपिन्थ्यो नि त।
12 वर्ष अगाडिको यो एउटा घटना मात्रै हो, सरकारले तत्कालै खोतल्नु पर्ने, तत्कालै समातेर थुन्नुपर्ने, अरू घटना छैनन्।
त्यसले गर्दाखेरि छन्, हुन्छन्, हुन सक्छन्। तर अब सवाल के हो भने एउटाले त्यत्रो जघन्य अपराध गर्ने अनि 12 वर्ष आफू बस्ने बित्तिकै उन्मुक्ति पाइँदो रहेछ भन्ने कुरो त होइन नि त।
होइन होइन, अवश्य
20 वर्ष पछाडि पनि त्यसले सजायको भागीदार बन्नुपर्छ भएन।
बन्नुपर्छ, त्यसमा त कुनै दुविधै भएन।
त्यसो भएको हुनाले यी घटनाले अलिकति जनतामा भरोसा जाग्न थालेको छ। मैले चाहिँ यसरी पाउँछु गाउँघरमा। अब यी घटनालाई पनि यतिकै दबाएर राखिएको भएदेखि झन् बढी निराश हुन्थे होलान् जनता, झन् आक्रोशित हुन्थे होलान्। तर अलिकति आशा जागेको छ र यस्ता काम यो सरकारले निरन्तर गर्नुपर्छ र गर्छ भन्ने कुरामा म विश्वस्त छु।
ल, अर्को कुरा बताइदिनुहोस्, एनसेलको 62 अर्ब रुपियाँ ट्याक्स दिनु पर्दैन भनेर भनिदियो सर्वोच्च अदालतले। जनताले गाउँ गाउँमा, तपाईँ त गाउँमा बस्छु भन्नुभएको छ होइन, गाउँमा एउटा कुखुरा पाल्नेले चाहिँ ट्याक्स तिर्नुपर्ने, यहाँ अर्बौँ अर्बौँ चाहिँ छुट दिने हो भने त्यो गाउँका जनताले ट्याक्स किन तिर्ने भन्नुहोस्?
हो, यसो हो। सवाल के हो भने जसरी सामाजिक सुरक्षाको निम्ति
हजुर।
भत्ता दिने लगायतका थुप्रै कामहरू भएका छन्, होइन, भएका छन् नि, यही सरकारले आएर पनि काम धेरै भएका छन्।
होइन, काम भएको छ, काम नभएको होइन।
तर अब यसो गर्नका लागि ट्याक्स त अनिवार्य भयो नि। अरू मुलुकमा मैले के देख्छु भने कतिपय मुलुकमा ट्याक्स तिर्न मान्छे राजी खुसी हुन्छ र मैले यति ट्याक्स तिरेँ भनेर रमाउँछ, खुसी हुन्छ। हाम्रो मुलुकको कल्चर चाहिँ कस्तो छ भने ट्याक्स तिर्नु परेपछि दाँतमा ढुङ्गा लाग्ने, होइन होइन, पाउँछन्, मैले भनेको।
होइन, अरू मुलुकमा त बेनिफिट पाउँछ नि त, हामी यहाँ के बेनिफिट पाउँछ?
त्यसो भएको हुनाले एक त यो कल्चरले काम गरिरहेको छ। दोस्रो कुरो ट्याक्स तिर्ने कुरामा जनताले सहजै स्वीकार्ने कुन अवस्था हुन्छ त भन्दाखेरि सामाजिक सुरक्षालाई बढाउँदै लिएर जाने, यसको दायरा पनि बढाउँदै लिएर जाने, होइन, काम गर्दै जाँदाखेरि जनताहरू ट्याक्स तिर्नलाई तयारै हुन्छन्। तर एउटा तपाईँले ठिकै भन्नुभयो, यहाँ एनसेल काण्डको मुद्दो के रहेको छ भने सरकारले नचाहेर एनसेल काण्डमा उन्मुक्ति पाएको विषय होइन है। अदालतले जे कुरा फैसला गर्यो, सर्वोच्च अदालतले फैसला गरिसकेपछि सर्वसाधारणले मात्रै होइन सरकार पनि मान्न बाध्य हुन्छ। त्यसो भएको हुनाले यो अदालती मुद्दा भएको हुनाले अदालतले जे फैसला गर्छ कार्यान्वयन हुन्छ। जे अब चित्त बुझेन भने कुनै पनि नागरिकले फेरि अदालतमा थप मुद्दा हाल्न सक्छ र त्यसलाई फेरि नयाँ ढङ्गले अनुसन्धान गरेर अगाडि बढ्न सक्छ।
होइन, यो त राष्ट्रघात हो भनेर भनिराखेका छन्। राष्ट्रघात हो एक ढङ्गबाट हेर्ने हो भने 62 अर्ब भनेको सामान्य बजेट होइन, जसले देशको कुनै एउटा भाग विकास गरौँ भन्नु भने धेरै विकास गर्न सकिन्छ। यो विषयमा तपाईँ राजनैतिक दलका नेताहरू आफै बोल्नु पर्यो नि।
सुन्नु न, सवाल के हो भने कतिपय कुराहरू हामी कम्युनिस्टहरूको आधार, मूल आधार नेपाली जनताले हामीलाई बढी विश्वास गर्ने कारण पनि हिजैदेखि विश्वासका आधार बढ्दै जानु पछिका कारण पनि हामी बढी राष्ट्रवादी भएर नै हो, होइन। राष्ट्रवादी हुनुको परिणाम जनताले कम्युनिस्टहरूलाई धेरै विश्वास पनि गरेका छन् र हामी कम्युनिस्टहरूलाई त्यसमा गर्व पनि छ।
होइन, तपाईँहरू राष्ट्रवादी भइदिएको भए विदेशी कम्पनीलाई किन ट्याक्स छुट दिनुहुन्थ्यो र तपाईँहरू कसरी राष्ट्रवादी हो क्या?
होइन, सुन्नु न, म भन्दैछु, त्यसो भएको हुनाले विदेशी कम्पनीलाई ट्याक्समा छुट गर्नुपर्ने होइन, नाजायज फाइदा उठाउन दिनुपर्ने कुनै खण्ड छैन। त्यसको निम्ति त्यसमा हामी सन्तुष्ट छैनौँ। तर अदालतले मुद्दा परिसकेपछि त जसले यो न्यायपूर्ण न्यायिक कुरालाई स्वीकार्छ, अदालतको फैसलालाई स्वीकार्नुपर्छ भन्ने मान्यता बोक्छ होइन, तिनीहरूले त्यसलाई एक्सेप्ट गर्दै जानुको विकल्प हुँदैन नि त। अदालतले मान्नु कसैले कहीँ कहीँ दुराशयपूर्वक कसैको ज्यानै लियो होइन, मानिलिउँ अदालत अब ज्यान लिएको कुरा मान्छेले देखेको छ, प्रमाण पुग्न सकेन र अदालतमा गयो भने अदालतले कुनै दिन त्यसलाई उन्मुक्ति दियो भने बाहिरबाट अरू कसैले त्यसलाई पक्र्ने र सजाय दिन त अधिकार हुँदैन नि त।
न्यायाधीश नै पार्टीको कार्यकर्ता नियुक्त गर्ने, त्यसपछि पार्टीले चाहे अनुसार निर्णय गराउने भन्ने आरोप तपाईँको पार्टीमाथि लाग्यो।
त्यसो भएको हुनाले होइन, त्यो आरोप होइन, यसो छ, पार्टीकै कार्यकर्ताहरू त आजदेखि होइन, मैले तपाईँलाई भनौँ पञ्चायतकालमा राजावादी मान्छे र पञ्चायतलाई मान्ने मान्छे नै न्यायाधीश भए, काङ्ग्रेसकालमा बढी काङ्ग्रेसै मान्ने भए होलान् होइन।
न्यायाधीश हुन्थे।
तर एउटा यसमा सिस्टम बन्नुपर्छ होइन, निरन्तरता दिनु हुँदैन, यसमा सिस्टम बन्नुपर्छ।
त्यसकै निरन्तरता दिने हो भने त गणतन्त्र किन चाहियो त?
त्यसभित्र न्यायाधीश बन्नका लागि एउटा उसको योगदान होला, कति न्यायालयमा काम गरेको, कति चाहिँ के अरे मतलब कानुनी क्षेत्रमा काम गरेको, वकालत गरेको होइन, क्राइटेरिया हुन्छ नि। त्यसमा पनि के अरे मतलब सिनियरिटीको आधारमा बनाउँदै जाँदाखेरि कुनै पार्टीलाई मान्ने वा नमान्ने मान्छे पर्न सक्छ, तर त्यो सिस्टम बनाउनु पर्छ।
हो, होइन नियुक्ति।
सिस्टम बनेको छैन भने बनाउनु पर्छ यसलाई।
ल, म तपाईँको पार्टीको आन्तरिक विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
हजुर,
तपाईँ केन्द्रीय सदस्य हुनु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय कमिटी बैठक बसिरहेछ नियमित रूपमा?
हो हो, छैन। केन्द्रीय कमिटीको बैठक पार्टी दर्ता गर्ने प्रयोजनको लागि सही गर्नका लागि बैठक त भनियो, तर सही गर्ने प्रयोजनको लागि एक दिन भेला भयो, त्यस यता केन्द्रीय कमिटीको बैठक बसेको छैन।
हो, यसै गरी हो कम्युनिस्ट पार्टी सञ्चालन गर्ने।
होइन होइन, यसरी सञ्चालन हुँदा पनि हुँदैन, हुनु पनि हुँदैन।
तपाईँहरू केन्द्रीय सदस्य हुँ भनेर हिँड्नलाई लाज हुनुपर्ने स्थिति आइसक्यो, तर पनि आजसम्म बोल्नु भएको छैन, किन भन्नुहोस् त?
होइन, स्वाभाविक हो, नबोलिएको विषय होइन। बाहिर खुल्ला रूपमा होइन जताभावी बोलेर हिँडिएको छैन, तर आफ्नो पार्टीभित्र आन्तरिक हिसाबले हो भने हामीले यो प्रवृत्तिको सशक्त विरोध गरेका छौँ। धेरै मान्छेले कतिले लेखेर पनि दिएका छौँ, कतिले चाहिँ के अरे मतलब हामीले मौखिक रूपमा पनि यो तरिकाको पार्टी सञ्चालनको यो तरिकाको विरोध जनाएका छौँ। यो गलत हो, यसलाई करेक्सन गर्नुपर्छ भनेर भनेका छौँ। धेरै नेताहरूलाई पनि हामीले सशक्त दबाब पनि दिएका छौँ। अब यसको बैठकलाई नियमित गर्छौँ, तुरुन्तै गर्छौँ भनेर वचन दिनुभएको छ। हामी पर्खेर बसेका छौँ।
दुई अध्यक्षको च्यापमा नेकपा फस्यो, यो विवादै विवादको चङ्गुलमा छ, तसर्थ केन्द्रीय कार्य समिति बैठक बस्न सकेन भनेर बाहिर बाहिर चर्चा भइरहेको छ। यो स्वाभाविक हो, सामान्य हो?
चर्चा हुनु स्वाभाविक हो, किनभने
दुई अध्यक्षको टकरावले बस्न नसके हो।
होइन त्यति मात्रै होइन, अरू धेरै कारणहरू होलान्। नेतृत्वले बताउनु पर्नेछ, भोलि केन्द्रीय कमिटीको बैठक बस्छ, अब पार्टी एकीकरणको काम पनि लगभग सकिन लाग्यो, यसलाई पूर्णता दिएपछि केन्द्रीय कमिटीको बैठक डाक्ने भनेर उहाँहरूले आयो भन्नुभएको छ। लगभग सकिन लाग्यो, अब केन्द्रीय कमिटीको बैठक छिटै बस्ला। बसेपछि यी विषयहरू हामी उठाउँछौँ, के के कारण हुन् जसले गर्दाखेरि केन्द्रीय कमिटीको बैठक एउटै बैठक पनि यत्रो लामो झन्डै 2 वर्षसम्म बस्न नसक्ने, 1.5 वर्ष बस्न नसक्ने कारण के हो? हामी नेताहरूलाई र्याखऱ्याख्ती पार्छौँ र उहाँहरूलाई भन्न बाध्य पार्छौँ।
अहिले त केसम्म भन्न थालियो भने नेकपा जुन एमाले र माओवादी केन्द्र मिलेर बन्यो, माओवादी मिलेर बन्यो, त्यसपछि दुई पार्टी मिलिसके पछाडि भावनात्मक रूपमा एक हुन सकेको छैन, तल्लो स्तरसम्म एक हुन सकेको छैन। एक भएको सन्देश दिनुभन्दा पूर्व नै फेरि फुटको सङ्घारमा पुगिसक्यो। कुन दिन नेताहरूले फुटेको घोषणा गर्छन् थाहा छैन भनेर भन्छन् नि त।
त्यो तहसम्म होइन। जहाँसम्म मलाई लाग्छ, अब दुई पार्टी दुईटा कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ। हामी कम्युनिस्टहरूले कम्युनिस्ट पार्टी निर्माण कसरी गर्ने र परिचालन सञ्चालन कसरी गर्ने। अहिले कम्युनिस्ट पार्टी जसरी निर्माण हुनुपर्ने हो त्यसरी भइ पनि राखेको छैन, जसरी सञ्चालन हुनुपर्ने हो त्यसरी सञ्चालन पनि भइरहेको छैन।
हो,
यसबारेमा हामी केन्द्रीय सदस्यहरू स्पष्ट छौँ।
हजुर,
तर एउटा कुरा के हो भने अघि यहाँले फेरि प्रश्न दोहोऱ्याउनु त के पो भन्नुभएको थियो, अर्को कुरा दुईटा उसको नेताहरूको
दुई शीर्ष नेताको चपेटामा।
चपेटामा फेरि फुटतिर जाने सङ्केत छ भनेर मलाई त्यस्तो लाग्दैन। अब दुईटा ठुल्ठुला मुलुकका पार्टीहरू जो दुईटा अलग अलग धारा बोकेर, राजनीतिक धार बोकेर आएका थिए, तिनीहरूको बिचमा एकता भएको छ होइन। त्यसो भएको हुनाले धेरै कुराहरू सजिलै सहज त हुँदो रहेछ, तर अप्ठ्याराका बावजुद पनि हामीले केन्द्रीय कमिटीलाई एकीकरण गऱ्यौँ, प्रदेशहरूमा एकीकरणको काम सक्यौँ, जिल्लाहरूमा एकीकरणको काम सक्यौँ, अहिले पालिकाहरूमा लगभग एकीकरणका काम सक्यौँ, वडाहरूमा एकीकरणका काम लगभग सिद्धिसकेका छन्। टाइम लागे पनि यी काम हुँदै आएका छन्। अर्को कुरो जहाँसम्म फुटको कुरा हो, विभाजनको कुरा हो, मैले त्यो सम्भावना देख्दिनँ। किनभने विभाजन गर्ने कार्यकर्ताले होइन, नेताले हो।
हो।
यो मुलुकको कम्युनिस्ट आन्दोलनमा र अन्य पार्टीकै हकमा भन्ने हो भने विभाजन गर्ने नेताहरूले हो होइन।
हजुर।
अब हाम्रा दुई नेताहरू, दुई अध्यक्ष होइन, के अरे मतलब केपी शर्मा ओली एकजना हुनुभयो प्रधानमन्त्री, अर्को अध्यक्ष भनेको पुष्पकमल दाहाल।
हजुर।
त म तपाईँलाई एउटा कुरा भनौँ, अब फेरि पनि निर्वाचन भयो, जितियो भने
हजुर।
अब हामी केन्द्रीय कमिटीका सदस्य वा सामान्य कार्यकर्ताहरू प्रधानमन्त्री त हुने होइन होला नि, पार्टी अध्यक्ष बन्ने पनि उहाँहरू नै होला होइन।
होइन। हो। हो।
हाम्रो त धेरै चिज जाँदैन नि, र उहाँहरूको त हुनेवाला प्रधानमन्त्री नै जान्छ।
जाँदैन। जान्छ।
अनि यस्ता अवस्थामा उहाँहरूले पार्टी फोडेर फेरि कहिल्यै पनि यो मुलुकको प्रधानमन्त्री बन्न नसक्ने, यो मुलुकमा राष्ट्रपति बन्न नसक्ने, यो मुलुकमा सभामुख बन्न नसक्ने होइन, कहिल्यै पनि बन्न नसक्ने स्थितिमा पुर्याउँदाखेरि सबभन्दा बढी घाटा कसलाई हुन्छ? पर्सनल्ली भन्ने हो भने आन्दोलनलाई त घाटा भयो, वैयक्तिक ढङ्गले भन्ने हो भने उहाँहरूलाई नै घाटा हुन्छ।
पनि घाटा
त्यस कारण पनि उहाँहरूले त्यो काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
पार्टी फुट्दैन त्यसो भए, विदेशी शक्तिले चाहेर पनि पार्टी फुट्दैन।
फुट्दैन। चाहेर फुट्थ्यो भने त नि पहिला जुट्ने नै थिएन। यो पार्टी एकताको घोषणा गरेको पनि धेरै पछाडि अब एकता गर्छौँ भनेर जुन चुनावी एकता गरेर पनि धेरै समयसम्म देशी विदेशी कम्युनिस्ट विरोधी शक्तिले खेले नि त, तर पनि हामीले एकता गरेर छोड्यौँ, हो होइन?
हजुर।
त्यसो भएको हुनाले उनीहरूको चलखेलले मात्रै पार्टी फुट्छ भन्ने मलाई लाग्दैन। त्यति त बुझेको छ, हाम्रा नेताहरूले बुझेको छ।
एकपटक प्रचण्डले भन्नुभयो हामी सच्चा कम्युनिस्ट नै होइन भनेर भन्नुभयो। दुई अध्यक्षको दुई थरी कुरा चाहिँ किन आउँछन् तपाईँको पार्टीबाट? दुवै थरी नेताले एउटै लाइनबाट विचार चाहिँ जनताको माझमा राख्ने गरे भए राम्रो हुन्थ्यो नि।
सुन्नुहोस्, म तपाईँलाई भनौँ, अघि मैले एउटा कुरा भनेको थिएँ, दुई अलग मान्यताबाट, अलग धारबाट, अलग अलग कार्यनीति बोकेर आएका कम्युनिस्टहरूको बिचको एकता हो यो।
हजुर।
त्यसले गर्दाखेरि सबै कुरो ठ्याम्मै मिलिसक्यो, मिलिहाल्यो, अब मन पनि मिलिसक्यो, जति मिलो त्यति भइरहेको छ, जति मिलेका छैन त्यसमा द्वन्द्व छ।
ए।
त्यसो भएको हुनाले अब ती भएका द्वन्द्वहरू अगाडि आएका होलान्। अब अर्को कुरो त के हो भने हरेक मान्छेको आफ्नैपन हुन्छ, स्वत्व हुन्छ, आफ्नोपन हुन्छ। स्वत्व भनेको आफ्नोपन हुन्छ होइन, स्वभाव आफ्ना आफ्ना हुन्छन्। यसलाई त कसैले एकै बनाउन संसारमै सक्दैन नि।
सक्दैन।
जसरी यो मुलुकमा हामी झन्डै 3 करोड मान्छे छौँ, अनुहार फरकै फरकै छ नि त, त्यस्तै आफ्नोपन भन्ने हुन्छ।
हो, अवश्य।
त्यसो भएको हुनाले त्यसले गर्दाखेरि देखा परेका बेमेलका कुराहरू अगाडि आउन सक्छन्। त्यसमा पनि यो लोकतान्त्रिक पार्टी भइसकेपछि लोकतान्त्रिक ढङ्गले अगाडि बढ्दाखेरि अलिकति फरक पर्नु स्वाभाविक हुन्छ। तर त्यसलाई पनि कसरी लिनुपर्छ भने त्यसलाई फुट र विभाजनमै पुग्ने हिसाबले सोच्नु वा लिनु हुँदैन।
हुन्छ, हामीले यसमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। तपाईँको पार्टी अझ मजबुत बनेर जाओस्, जुन सुखी नेपाली समृद्ध नेपालको नारा प्रधानमन्त्रीले प्रचार गर्नुभएको छ त्यही अनुसार नेपालीले त्यो अनुभूति गर्न पाउन्, त्यसतर्फ तपाईँ एउटा अन्धभक्त कार्यकर्ता मात्रै नबन्नु होला, राष्ट्रवादी नेपाली बनेर पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने ठाउँमा सङ्घर्ष गर्नुहोला, नेताले गल्ती गर्दा खबरदारी गर्नुहोला, जनताका जुन अपेक्षा छन् सामान्यभन्दा सामान्य अपेक्षा पुरा गर्नलाई लागिरहनु होला। यो समय र यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ।
अब सबभन्दा पहिले यहाँले जो सुझाव दिनुभयो त्यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस लायक बन्ने प्रयास गर्छु। र अर्को सवाल चाहिँ यहाँको यो मिडिया यो मिडिया मार्फत मेरा आफ्ना सोचहरू, मलाई लागेका कुराहरू, मेरा चिन्तनहरू होइन नेपाली जनता समक्ष पुर्याइदिनका लागि यहाँहरूले जुन अवसर दिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्छु, यो टिमप्रति नै आभार व्यक्त गर्छु।
हस् हस् हस्, धेरै धेरै हस्।
हस् त, धन्यवाद।